दोस्रो संस्करणको एनपिएल विजेता लुम्बिनी लायन्सलाई हार्दिक बधाई छ। मेरो समर्थन विराटनगर किङ्सलाई भए तापनि आठैवटा टिमले उत्कृष्ट खेलेका छन् र आठैवटा टिम नेपालकै हुन्। खेलमा जित र हार सामान्य हो। जित्नेले अहमता नदेखाई र हार्नेले कुनै दुःख मन नगरिकन आगामी टी20 वर्ल्ड कपको लागि हाम्रा खेलाडीहरूले एकदमै राम्रो तयारी गरून्। अहिले भएको एनपिएलले फेब्रुअरीमा हुने टी20 प्रतियोगिताको लागि हाम्रा खेलाडीहरूलाई चाहिँ एकदम मद्दत पुगेको छ। अब हार जितलाई बिर्सेर सबै नेपाली खेलाडी एकजुट भएर फेब्रुअरीमा हुने टी20 वर्ल्ड कप प्रतियोगिताको लागि तयारी गर्नुहोला र त्यो खेल हेर्नलाई हामी नेपाली मात्रै होइन, विश्व समुदाय नै एकदम आतुर छन् नेपालको टिमको खेल हेर्नका लागि। यही एनपिएल र आगामी वर्ल्ड कप हेर्नका लागि मैले पनि नयाँ टिभी, नयाँ नेट जडान गरिसकेको छु। म जस्ता नेपालीहरू कैयौँले जडान गरे होलान्। हाम्रा खेलाडीहरूले क्रिकेटमा विश्व सामु यति शानदार खेल खेलेर विश्वलाई नै चकित पार्दै आएका छन्। हामी नेपालीको लागि क्रिकेट त ढुकढुकी नै बनिसकेको छ, किनकि हाम्रो नेपाल पनि टी20 वर्ल्ड कप प्रतियोगिता खेल्दैछ। टी20 प्रतियोगितामा पनि नेपालले शानदार खेल खेलोस्, फाइनलसम्म पुगोस्, फाइनलमा पुगेर नेपाल विजय हुन सकोस्। सबैले खेलाडीलाई प्रोत्साहन गरौँ, हौसला दिउँ र शुभकामना दिउँ। जय क्रिकेट।